भनेछन्, कुकुर्नी भनेछन्, कुकुर्नी।
कुकुर्नी is like यो अति तल्लो शब्द भयो क्या।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा प्रसिद्धले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोड कास युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै सबैजनाले माया गरिदिनु भएको छ। म एकदम खुसी भएर भिडियो बनाइरहेको छु। साथीहरू तपाईहरुलाई धेरै धेरै धन्यवाद। मेरो 2K subscriber पुगिसकेको छ तपाईहरुकै कारणले गर्दाखेरि र मोनिटाइज पनि भइसकेको छ। त्यही भएर तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै आजको टपिक छ साथीहरू, सुनिता धिमाल बहिनीलाई कमेन्टमा नराम्रो गाली गरेर कुकुर्नी भनेपछि सुनिता बहिनीका भाइ सोनामले सुझाव दिएका छन् आफ्नो दिदीलाई त्यसरी कुकुर्नी नभनिदिनलाई। र साथीहरू हाम्रो नेपाली समाज कहाँ जाँदैछ, हामी नेपाली के विचार गर्दैछौँ, सबै साथीहरूलाई त भनेको होइन, तर हेर्नुहोस् त नचिनेको व्यक्ति नजानेको व्यक्ति एउटा भिडियोमा देखेको भरमा यस्ता नराम्रा नराम्रा गाली गरिन्छ। बिचरा त्यो सुनिता बहिनी यस्तो दुःख मानिरहेछन् कि कमेन्टमा यस्तो गाली आएछ कि कुकुर्नी भनेर। हेर्नुहोस् ती बहिनीले केही बिराइदिएको छैन, बिराएको छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। नचिनेको व्यक्तिलाई त्यसरी नराम्रो कमेन्ट गर्ने व्यक्तिको लागि हो यो चाहिँ। हेर्नुहोस् तपाईँले उहाँलाई देख्दै देख्नु भएको छैन, भिडियोमा देखेका भरमा त्यसरी नराम्रो कमेन्ट गरेर अनेकौँ गाली नगर्नुहोस्। र कोही कोहीले चाहिँ फेरि के भन्नुभएछ भने सोनम र समीरलाई बेचेर पैसा उठाएर कमाएर खाई पनि भनेर आरोप लाउनु भएछ। हेर्नुहोस् त्यस्तो खालको आरोप नलाउनुहोस्। यो युट्युब भनेको कसैको प्राइभेट होइन, तपाईँहरूले पनि चाहना गर्नुभयो भने युट्युब तपाईँले नै बनाउन सक्नुहुन्छ। युट्युब भिडियो बनाउन कसैको प्राइभेट छैन। यो भनेको अमेरिकाको एउटा कम्पनी हो, एकजना व्यक्तिले बनाएको एप्स हो र यो एप्सलाई राम्रोसँग प्रयोग गर्न जानो भने यो एप्सबाट चाहिँ राम्रै आम्दानी हुन्छ, तर अब निकै मेहनत चाहिन्छ। अनि सुनिता बहिनीले सोनम समीर पालेको भनेर युट्युबमा आएकी होइनन् नि त, कुरो बुझ्नु भएको छैन तपाईँहरूले। सोनम र समीरलाई पालिन्, शिक्षा दीक्षा दिन्, ठुलो भइसकेपछि उहाँको परिवार खोज्नुपर्ने बाध्यता भयो, खोजिन्, परिवारसँग जिम्मा लगाइन्, आफूसँग राख्छु भन्दा भन्दै पनि उहाँको परिवारले चाहिँ आफ्ना बालबच्चा आफैसँग राख्ने निर्णय गरिसकेपछि उहाँले बाध्यता भएर आँखाबाट आँसु झार्दै झार्दै चाहिँ रिटर्न आएको पनि हामीले देखेकै छौँ साथीहरू। यत्रो देख्दा देख्दै पनि मान्छे चाहिँ कहाँसम्म अपराधी हुँदो रहेछ भने नचिनेको मान्छेलाई यस्तो नराम्रो खालको कमेन्ट गर्नु भनेको यो चित्त नबुझ्दो हो। तपाईँहरू साथीहरू के भन्नुहुन्छ होइन? यहाँ कोही कोही व्यक्तिले चाहिँ आएर त्यसरी नराम्रो नराम्रो भनिदिइसकेपछि, गाली गरिदिइसकेपछि एकदमै गुनासो गरेका छन्। तपाईँहरूले भिडियो जस्ताको तस्तै हेर्नु त साथीहरू कति दुःख लाग्दो छ।
भिडियोमा चाहिँ एकजना नासरिङवाला अङ्कलले चाहिँ त्यो सोनम र समीरको पैसाले यो गर्नुभएको हो भन्नुभएको रहेछ होइन। त्यो पैसा चाहिँ दिदी र मम्मीले दबाईहरू बेचेर कमाउनु भएको हो होइन। त्यसरी दिदीले र मम्मीले हाम्रो लागि कति दुःख गर्नुभयो मलाई थाहा छ। इभन कि मम्मीले त हाम्रो पढाइको फिस भर्नको लागि सुन पनि बेच्नु भएको थियो। प्लिज अङ्कल, मेरो दिदीलाई चाहिँ केही नभनिदिनु। मेरो दिदी चाहिँ सबैजना बेस्ट हो। दिदीले हामीले पढ्नुको लागि विदेश पनि जानुभएको थियो।
मेरो भिडियो हेर्नुभयो होला होइन त, कति दुःख मानेको छिन् सुनिता बहिनीले अनि सोनम भाइले कति मजाले सम्झाएको छन्। यस्तो बुझ्ने यस्तो ज्ञानी यता सडकबाट भेटेर ल्याएर हुर्काएर यत्रो बनाइसके पछाडि अनि आफ्नो परिवारसँग लगेर राम्रोसँग जिम्मा लगाएर अझै पनि भाइ केही समस्या परेमा म छु है, तेरो दिदी जिन्दगीभरि पूर्वमा रहिरहन्छ भनेर आशीर्वाद दिइराखेकी छिन् यार साथीहरू। अनि त्यसरी त्यहाँ गएर नराम्रो खालको कमेन्ट किन गरिदिनु पर्यो? उहाँले त्यसो नराम्रो काम केही गरेको पनि छैन। ती सुनिता बहिनीले नराम्रो काम गरेको भएदेखि ठिकै थियो, गाली गर्दा हुन्थ्यो। नचिनेको व्यक्ति नचिनेको मान्छेलाई यसरी गाली नगरिदिनुहोस् साथीहरू। उहाँले केही गरेको छैन, उहाँले त अझै राम्रो काम गर्नुभएको छ। किनकि युट्युब भिडियो बनाएर युट्युब च्यानलमा लगाएर चाहिँ अनि त्यहाँबाट आफ्नो प्रगति, आफ्नो सिप, आफ्नो कलालाई देखाएर तपाईँहरूमा चाहिँ भिडियो लिएर आउनु भएको छ कि युट्युब च्यानल खोलेको एक महिनामै मेरो मोनिटाइज भयो, सबै सम्पूर्ण इच्छुकदार युट्युबर बन्न रहर हुनेले तपाईँहरू पनि युट्युबर बन्न सक्नुहुन्छ है भनेर उहाँले तपाईँहरूलाई नै सिकाउन कोसिस गरिराख्नु भएको छ। साथीहरू, किन यसरी खेदो पाइलो खन्नुहुन्छ? बिचरा राम्रो सोच बनाएर समाजसेवा गर्छु भन्दा भन्दै तपाईँहरूले त्यसरी नराम्रो खालको कमेन्ट गरिदिएपछि उहाँलाई धेरै असर पर्न सक्छ, भोलि डिप्रेसनमा जान सक्छन्, हरेक कुरा हुन्छ नि साथीहरू। तपाईँहरू बुझ्नु हुँदैन, तपाईँहरूको पनि सबैजनाको आफ्नो आफ्नो फ्यामिली हुन्छ। नराम्रो काम गरेर हिँड्ने व्यक्तिलाई गाली गर्नुहोस् होइन, अलिकति हुन्छ नि त। अब त्यस्तै विकृति, अब विकृतिकोतिर हिँड्ने मान्छेलाई गाली गर्नुहोस्। यसरी राम्रो काम गरेर चाहिँ सबैलाई हँसाउन खोज्ने, सबैको मर्म बुझ्ने, सबैलाई दया गर्ने यी दयालु मान्छेलाई यसरी नगरौँ, सहयोग गर्ने मान्छेलाई यसरी गर्नु हुँदैन। म यसो हेर्छु धेरै कमेन्टहरू नराम्रो नराम्रो दिइराखेको हुन्छ समाजसेवा गर्ने व्यक्तिलाई। समाजसेवाको नाममा कतिपय मान्छेहरू फेरि पैसा उठाएर खाने हुन्छन्, त्यस्तोहरूलाई गाली गर्नुहोस् साथीहरू। नितान्त युट्युब च्यानल खोलेर आफ्नो प्रगति, आफ्नो काम अनि त्यस पछाडि आफूले समाजमा जानेका कुराहरू सेयर गरेर थोरै पिना पैसा आम्दानी गर्न थालेको व्यक्तिलाई त्यसरी तपाईँहरूले नराम्रो भन्नु हुँदैन। लुटेर ल्याएको होइन, कसैको मागेर ल्याएको होइन, होइन, आफ्नै मेहनतको फल आएको र उहाँले चाहिँ त्यसरी कमाएर खाँदै गरेको। अब तपाईँहरूलाई आरिस रिस लागेको हो कि साह्रै चित्त दुःख, त्यस्तो नराम्रो कमेन्ट, त्यो पनि कुकुर्नी कुकुर्नी भन्नु हुँदो रहेछ, त्यस्तो कमेन्ट पनि गर्ने हो। तपाईँहरूको के बिगार्दिएको छ? जो जो यसरी कमेन्टमा नराम्रो भन्नुभयो नि उहाँहरूको लागि तपाईँहरू पक्कै पनि फेक आइडी बनाएर त्यसो गर्दै हुनुहुन्छ होला। फेक आइडी बनाएर त्यसो नगर्नुहोस्, यो राम्रो कुरा भएन, किनकि समाजमा एकदमै राम्रो उदाहरणीय बहिनी हुन् ती, हेर्नुहोस् है। त्यही भएर यस्तो नराम्रो खालको कमेन्ट गर्दाखेरि सबैलाई असर पर्छ साथीहरू। म चाहिँ के भन्छु भने मानव जुनीमा हामीले दुई दिनको जिन्दगी लिएर आइएको हुन्छ। नचिनेको व्यक्तिलाई यसरी नराम्रो खालको कमेन्ट गरेर गाली गर्नु भनेको नि महापाप र महाअपराध हो। तपाईँहरूले त्यो पाप काटाउन सक्नुहुन्न। चिनेको छ, जानेको छ, उसको व्यवहार थाहा छ, ऊ कस्तो मान्छे हो, ऊ राम्रो हो नराम्रो हो, तपाईँलाई सबै नालीबेली थाहा छ भने त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरूले केही भन्दाखेरि फरक नपर्ला। तर भरिसक मान्छे हो, मान्छेलाई कसैले केही नभनौँ। तपाईँहरूको चेली बेटी छोरीलाई कोही व्यक्तिले यदि त्यसो गरिदियो भने कस्तो हुन्छ ल भन्नुहोस् त साथीहरू, हो कि होइन? त्यही भएर एकदमै दुःख लाग्यो, बिचरा आमा छोरी घुइँ घुइँ रुँदै थिए, कति दुःख लाग्यो बिचरा। त्यो सोनम अनि समीरलाई पाल्नु, लगेर पढाउनु, अनि के त्यो बहिनीको गलत थियो र अनि तपाईँहरूले यसरी गाली गर्नुभएको? अनि के युट्युब च्यानल खोलेर भिडियो बनाएर चाहिँ मेरो युट्युबबाट यस्तो भयो भनेर सुनाउनु गलत थियो त? कोही युट्युबर बन्न इच्छुक छ भने युट्युबर बन्न इच्छुक हुने व्यक्तिको लागि त एकदमै राम्रो मोटिभेट हुने खालको कुरा गरेछन्। मैले पुरै भिडियो हेरेँ, किन यस्तो गाली आउँछ भनेर। अनि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले यत्रो समाज सेवा गरेर गरिब दुखीलाई एकदमै सेवा गरेर हिँडिराख्नु भएको छ। खाना नपकाला खाना लाउने, बस्न नपकाला घर बनाइदिने काम गरेर हिँडिरहेको छ। त्यहाँ पनि गएर यसरी गाली गरिराखेको भेटिन्छ। लु यस्तो काम नगर्नुहोस्। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले कसैलाई कसैलाई नराम्रो नगरौँ र सकिन्छ भने राम्रो हौसला दिउँ, राम्रो काम गर्न सिकौँ र समाज सेवा बन्न सिकौँ भन्दै काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्णमा फेरि पनि मेरो नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरे। अर्को भिडियोमा फेरि भेटौँला साथीहरू, बाई बाई।